बजार खाडा बजार लेखाउँछ त्यहाँ त फेरि।
बाटो नै गलत गरिदिएको थियो कि।
भुमे गाउँपालिका 2 रुकुम पूर्व, भुमे पर्व, भुमे गाउँपालिका। गाउँपालिकाको भवन हो यो, भुमे गाउँपालिका। र आज यो दोस्रो दिनको बसाइ हाम्रो यो थबाङको होमस्टेमा छ। हामी होमस्टेमा छौँ। बहुत गाह्रो भइरहेछ आज। कति 7-8 घन्टा जति हिँड्यो होला। पाथी हाल्नेबाट कहाँ गएको हामी, पाथी हाल्नेबाट चौरी खर्कसम्म र चौरी खर्कबाट पाथी हाल्नेसम्म लगभग 4-4 घन्टा, एभरेजमा 4-4 घन्टा भए पनि 8 घन्टा त स्योर हिँड्यो। एकदम थकित छ शरीर। अब यहाँ थबाङ बजार घुम्नु पनि छ। धेरै छैनौँ, 4-5 जनाको मात्रै टिम छ, तर जम्बो टिम छ, राम्रो टिम छ, बेस्ट टिम छ। अहिले सब मैले चार्ज हालिरहेको छु सामानहरू। फेरि पनि झोला बोकेर हामी लागिसकेका छौँ। यति बेला रोल्पाको थबाङ गाउँपालिकामा छौँ हामी। र अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ थाहा छैन। अब जस हामी जाँदैछौँ, हामी जहाँ जहाँ जान्छौँ तपाईँहरूलाई देखाउँछौँ। यो होमस्टे हो यो। यहाँ आजको हाम्रो बसाइ यही होमस्टेमा हुन्छ। थबाङलाई हामीले नजिकबाट हेर्नेछौँ आज, के के छ थबाङभित्र, के के भइरहेछ भनेर हामीले तपाईँहरूलाई देखाउनेछौँ, कस्तो छ थबाङ भनेर। यो अर्कै छ क्या यहाँ त यार। र हाम्रो यहाँको सल्यानको त्रिवेणी गाउँपालिका, त्यसै गरेर रोल्पाको रुमटिकडी र अनि हाम्रो यहाँ यो के अरे थबाङ गाउँपालिकाको हाम्रो हुनुहुन्छ सरहरू, उहाँहरूका मस्त मस्त गफ भइरहन्। तलतिर कि कता हो?
गियर साइकल चाहिँ।
कस्तो क्युटी छिन् नानी।
मैले यो रोल्पाको थबाङ गाउँपालिकामा रहेका ठुला ठुला बडेमानका बिल्डिङहरू सबलाई मैले ड्रोनबाट देखाइसकेँ। ड्रोनबाट यहाँको जस गाउँको अनि यताको नजिकको आसपासको दृश्यहरू सब खिचिसकेँ। अब हामी यो झोलुङ्गे पुल मार्फत उता पारीतिर जाँदैछौँ। त्यहाँ के के हुन्छ हामी हेर्छौँ। जस राम्रो छ। झोलुङ्गे पुलमा हाम्रो सरहरूसँग हामी गइरहेछौँ। हेलो हेलो, ल आज हाम्रो घुमफिरको आज तेस्रो दिन हो। हामी तेस्रो दिनमा आज हामी रोल्पाको थबाङमा छौँ। हिजो थबाङमा यो यहाँ होमस्टे रहेछ एउटा, होमस्टेमा बसेको हिजो हामीहरू। र आज चाहिँ हाम्रो यात्रा अब यो रोल्पा हुँदै हामी अब आज सल्यान लाग्छौँ केही समयमा। हिजो हामी बसेको होमस्टे चाहिँ यही हो है। यसको नाम चाहिँ लेखाएको छैन, के नाम हो भनेर। सुतेको ठाउँ यही हो, यो घरमा सुतेको। अब यसमा चाहिँ खाना खाएको हामी यहाँ यसरी जाने यहाँबाट। ए होमस्टे देखाउँछु ल कस्तो छ। होमस्टेमा यस्तो दामी दामी फुलहरू फुलेको छन् नि त है। आहा, कति रमाइलो छ, धेरै धेरै रमाइलो छ है। घरको जस्तै फिल आउने ठाउँ छ यो। हामी अब कहाँ जाँदैछौँ? अब
Hello hello hello,
We are ready.
Good morning, हामी फोटो हेर्दैछौँ हिजोका फोटोहरू।
hello hello,
hello,
हामी निस्किन लाग्यौँ अब होइन।
हामी ठिक छौँ, सन्चै छौँ नि हामी।
एकदम गजब छ।
हामी कहाँ छौँ रे अहिले? हामी कहाँ छौँ?
हामी रोल्पाको थबाङमा, थबाङको होमस्टे, नाम चाहिँ लेखाएको छैन होमस्टेको।
थबाङ होमस्टे।
होमस्टेमा छौँ, राम्रो रहेछ। जस हिजो साँझको खाना पनि बेस्ट थियो होइन सर?
थबाङ होमस्टेमा
हिजोको खाना पनि राम्रो थियो।
खाना एकदम राम्रो। अनि नाच गर्नुभयो नि त हिजो, नाच रमाइलो त साह्रै रमाइलो भयो।
यस्तो बबाल खाना छ कि।
तपाईँहरू थाक्नुभयो, हामी थाक्यो भने फेरि पुनर्ताजगीको रूपमा हामी खुब नाच्यौँ।
यो दामी छ क्या,
हो, हाल्ने फोटो यही हाल्ने हो, फोटो हाल्ने।
यही हो, यही फोटो राख्ने हो।
मिसन चौरी खर्कको टोली अब ब्याक हुँदैछ र अब हामी यहाँ जहाँ जहाँ जे जे भेटिन्छन् सब बाटोमा खिच्दै दामी दामी भिडियोहरू बनाउँदै तपाईँहरूलाई देखाउनेछौँ। अहिलेको चाहिँ लागि चाहिँ अब हामी निस्किन्छौँ होला यहाँबाट। ल बाई बाई सबैजनालाई। सब टोलेर अब यस्तो झोलासोला बोकिसक्यो है।
घरती गाउँमा आउँछ।
जलजलाभन्दा अलिकति नजिकैबाट भएर जानु छ, जलजला त पुगिँदैन होला।
मैले यहाँको देखेको चाहिँ नयाँ उत्तर, मैले यहाँ देखेको नयाँ खालको एउटा चाहिँ के देखेँ भने त्यो ढुङ्गा साह्रै मिलेको ढुङ्गा काटेको के मजाले के मान्छेले नै आफैले चाहिँ काटेर, ए हेर्नु न, हेर्न सक्नुहुन्छ तपाईँले, मजाले यस्तो काटेको छ।
हजुर। ए यस्तो ढुङ्गा कहाँ पाइन्छ क्या?
एकले अर्काले मजाले चेपेको।
कहाँ पाइन्छ यस्तो ढुङ्गा नि त है?
यो भूकम्प जाँदा पनि अब त्यो खासैले असर गर्ला जस्तो लाग्दैन। ढुङ्गा मजाले चेपेको, माटोको प्रयोग छैन,
सबका घरहरू यस्तै छ नि। यहाँ पनि यस्तो मिलेको।
साह्रै मिलेको व्यवस्थित सहरको झल्को दिइराखेको छैन।
मान्छेहरूको जति त्यो सोच थियो नि थबाङ भने कस्तो होला के होला, पुरै अलि नराम्रो होला भन्ने सोच थियो नि, सब गलत साबित गरिदिन्छ यहाँ आएर हेर्ने हो भने, हो कि नै?
हो।
त्यसमा पहिले पुरानै पहिल्यैदेखि
अहिले आउनु भएको छैन
होइन, पहिल्यैदेखि।
दुईटाको दुई लेनवाला पुल रहेछ त यार, त के हो?
आज कति भनेर
मेरो फोन अझै देखिएको छैन है। अलि थोरै अलि हाइट गयो भने सब देखिन्छ। अहिले तलतिरका घर त एन्टी लाइट जहाँबाट गए पनि ठ्याक्कै सूर्य पछाडि छ, हुँदै हुँदैन।
अब खालि आएपछि अलिअलि केही मेमोरी नभएपछि
बाटो जाँदैछौँ।
एउटा केटी दोहोरी गाउने भइदियो, रमाइलो गर्ने छ नि।
दिउँसै भने उनीहरूले के पनि सोचेन।
गुम्बा क्षेत्रमा पशुपन्छी निषेध छ।
देखिने खै पाइन्छ यति मात्रै।
गाउँ।
हामी यति बेला परिवर्तन गाउँपालिकाको यो खोलामा आइपुगेका छौँ। यहाँ एकछिन हामीले फोटो खिच्यौँ, भिडियो पनि बनायौँ। रमाइलो रमाइलो ठाउँ छ होइन। अब हामी एकछिनपछि यहाँबाट निस्किन्छौँ। जस दामी छ खोला, एकदम कञ्चन रूपमा सफा खोला मस्तसँग बगिरहेछ। आवाज चाहिँ आएको छ कि नै खोलाले गर्दाखेरि रमाइलो भइरहेछ है। समयको हिँडाइपछि हामी यति बेला आइसकेका छौँ घरती गाउँको माडी गाउँपालिकामा रहेछ। फेरि माडी गाउँपालिकाको घरती गाउँ रोल्पामा आइपुगेका छौँ। नापी कार्यालय रहेछ यहाँ। आइमा जहाँ छोयो त्यहीँ दुख्छ यार शरीर यार। बाटो हो यहाँ यस्तो यो।
खुट्टा मात्रै दुख्दैन, अरू त
जान जान गएर आउनु त्यसो भए 5 मिनट लाग्दैन जानु। म त जानु, मेरो जागिर धरापमा छ।
गइसक्यो।
जागिर थाहा छैन तपाईँलाई?
ठाउँै गतिलो बनाइदिएन मान्छे बनाएर गति भएछ
गडीले अटो छ है, अटो पछाडि।